सावधानीहरूको बारेमा। गर्भवती महिलाले चिकित्सकको सल्लाह बिना शीतल चिनीको विशेष औषधीय प्रयोग गर्नु हुँदैन। सामान्य कहिलेकाहीँ खानु त हुन्छ, तर धेरै मात्रामा औषधीय प्रयोगको लागि चिकित्सकसँग सल्लाह गर्नु उपयुक्त हुन्छ। त्यस्तै रगत पातलो भएका व्यक्तिहरू वा रगत पातलो गर्ने औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले शीतल चिनीको प्रयोग गर्दा एकदमै ख्याल गर्नुपर्छ, एकदमै थोरै मात्रामा गर्नुपर्छ, सकेसम्म गर्नु हुँदैन, किनकि यसले रगतलाई पातलो बनाउँछ, त्यसकारण समस्या हुन सक्छ। त्यस्तै शरीरका संवेदनशील छालाहरू, साना बच्चाका छालाहरूमा शीतल चिनीको लेप वा तेल सिधै प्रयोग गर्नु हुँदैन, यसले जलन हुन सक्छ। शीतल चिनीको अत्याधिक सेवनले एलर्जी, जलन वा पाचन गडबडी हुन सक्छ, त्यसकारण ठिक्क मात्रामा सेवन गर्नुपर्छ। हुन त हामीले हरेक भिडियोमा भनिरहेका छौँ, कुनै पनि खाद्य वस्तुको अत्याधिक सेवनले हामीलाई असर गर्छ, त्यसकारण शीतल चिनीलाई औषधीय प्रयोग वा कुनै पनि हिसाबले प्रयोग गर्दा, सेवन गर्दा विशेष ख्याल पुर्याउनुपर्छ। साथै गर्भवती महिलाहरू, साना बच्चाहरू, दीर्घरोगीहरू, विशेष स्वास्थ्य समस्याका कारण विभिन्न खालका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले शीतल चिनीको औषधीय प्रयोग गर्नुभन्दा अगाडि आफ्नो चिकित्सकसँग विशेष परामर्श लिनुपर्छ। आजको भिडियोमा हामीले कुरा गरौँ मोरिङ्गा अर्थात् शीतल चिनीको बारेमा, जुन स्वाद र औषधिको अद्भुत।